तपाईको सूचनाको साथी दैनिकी.com।
मान्यज्यूले मैले भन्ने कुरा धेरै भनिसक्नुभयो। म हिजो सुर्खेतको कार्यक्रम गएको थिएँ, आज नेपालगञ्जमा कार्यक्रम थियो र यो 3 बजे आउने कार्यक्रम चाहँदा चाहँदै पनि अलिकति ढिला भयो। भर्सक तोकिएको समयमा कम्प्रोमाइज नगरिकन पुग्नुपर्छ भन्ने मान्यतालाई फलोअप मैले गर्दै आएको छु, तर मेरो काबुभन्दा अलिक बाहिरको परिस्थिति भएको हुनाले अलिकति ढिला भयो, यसमा म क्षमा प्रार्थी छु। यो गहना प्रदर्शनी गर्ने खालको विषयमा पहिले एकचोटि साथीहरूले कुरा गर्नुभएको थियो। लगभग हामीले मिति पनि तोकेका थियौँ। के कारणले हो म बुझ्दिनँ, तर यो प्रदर्शनी गर्ने कुरो राम्रो होइन, त्यसले विवाद ल्याउँछ भन्ने विषय पनि आन्तरिक रूपमा उठ्यो। कामै राम्रो गर्न छ भने विवादको बीच किन गर्ने त, बरु अलि पर्खेर गरौँ भनेर अलि समय पर्ख्यौँ। यहाँ हाम्रो कुल देवताको मुख्य आँगन छ, त्यसको निर्माण गर्ने सन्दर्भमा पनि हाम्रो मौलिक संस्कार संस्कृति हाम्रो परम्पराभन्दा बाहिर जाने कि नजाने भन्ने विषयलाई लिएर यो निर्माण कार्यका लागि पनि त्यो अलि पछाडि परेको छ भन्ने कुरा मैले सुने। मलाई लाग्छ यति राम्रा राम्रा ठाउँहरू, यति ऐतिहासिक महत्त्वका ठाउँहरू, अब यही ठाउँमा म जिन्दगीमा तेस्रो पटक आज आएँ। पहिलो पटक अस्ति बसन्त पञ्चमीका दिन सम्माननीय राष्ट्रपतिज्यू यहाँ आउने कार्यक्रममा निम्ता थियो, पहिलो पटक म त्यहाँ आएँ। दोस्रो पटक यो समस्या समाधानका लागि सहजीकरण गरौँ भन्ने सन्दर्भमा आएँ र म आज तेस्रो पटक यहाँ आएँ। पहिलो पटक आउँदा त यति नै बुझेर गइयो, धेरै कुरो बुझिएन। पछि हामीले चाहिँ यहाँको हाम्रो महानगरको मेयर साहब, यहाँबाट प्रतिनिधित्व गर्ने माननीयज्यूहरू, अरू साथीहरू जो यो गरगहना सम्बन्धी र हाम्रो यो मूल कुल घर भनौँ न, त्यसलाई निर्माण गर्ने सन्दर्भमा कसरी सहज ढङ्गले गर्न सकिन्छ भन्ने विषयमा हामी मन्त्रालयको टिमहरूसहित मलाई लाग्छ 12-15 दिन अगाडि जस्तो आएर हामीले यहाँ सबै हेऱ्यौँ। बन्दै गरेको हनुमान ढोका पनि हेऱ्यौँ, त्यहाँदेखि पछि यहाँका विभिन्न ठाउँहरू मैले हेर्ने अवसर पाएँ। यहाँबाट यताभित्र जाँदा यसको आफ्नै महत्त्व छ। यो ढोकाबाट भित्रतिर गइयो र त्योभन्दा पनि अझ भित्र गइयो भने ऐतिहासिक हिसाबका महत्त्वपूर्ण चिजहरू त्यति नै धेरै छ। यो ढोकाबाट बाहिर निस्कियो भने पनि त्यसको आफ्नै ऐतिहासिक महत्त्व छ। र हामी आज जुन ठाउँमा यहाँ आइपुगेका छौँ यतिकै फुत्तै आएका होइनौँ। हाम्रो इतिहासको विरासत के थियो भन्ने कुरा चाहिँ यी सबै चिजहरूले बोकेको छ। अनि सबै हेर्दै हेर्दै गएपछि गहना प्रदर्शनी गर्ने ठाउँमा पनि हामी गयौँ। अब समितिले कर्मचारी राखेको छ, कोभिडको बहानामा कर्मचारीले काम पाएका छैन। हेर्न चाहने मान्छेलाई गहना प्रदर्शनी गर्ने कुरैबाट रोकिएको छ। अनि कसरी हामीले चाहिँ हाम्रो इतिहासहरू अरूलाई बुझाउन सकिएला? अब यस्तो यस्तो गरेर जाउँ भनेपछि सबै साथीहरूको बिचमा यसलाई सार्वजनिकरण गर्ने कुरामा हाम्रो सहमति भयो। त्यो सहमति भएपछि साथीहरूले अलिकति तयारी गर्नुभयो र आज हामी यो ठाउँमा आइपुगेका छौँ। मलाई एकदम खुसी लागेको छ। सायद त्यही कारणले गर्दा पनि तपाईँको यो वार्षिक उत्सवको मिति पवित्र कार्यसहित गर्ने तपाईँको अठोट सहमतिका साथ गर्नुपर्ने हुँदा केही विलम्ब भयो होला भन्ने मैले अनुमान गर्छु। जे होस्, अलिकति ढिलो भए पनि राम्रो भयो, किनभने सबैसँग सरसल्लाह गरेर हामीले चाहिँ यो कामहरू अगाडि बढायौँ। अब यो निर्माण गर्ने कुरामा पनि हामीले एक खालको सहमति गरेका छौँ। बनाउने र समृद्ध बनाउने कुरामा कसैको पनि आलोचना र विरोध हुनु हुँदैन भन्ने मत हामीले राख्नुपर्छ। नराम्रो नगरियोस्, हिजोका हाम्रा ऐतिहासिक पक्षहरू ओझेलमा नपरुन्, ती कुराहरूको उजागर गर्ने गरी नै हामीले राम्रो काम गऱ्यौँ भने नै त्यसले हामीलाई अगाडि बढाउनका निम्ति सहयोग पुग्छ। बाहिर बाहिर मुलुकहरूमा जाँदाखेरि हामी जस्तो यो इतिहासका धनी तिनीहरू छैन, तर पनि नभएको चिज पनि भएकै जस्तो गरेर उनीहरूले संसारलाई त बेचिराखेकै छ। हामीसँग जताहरू त्यतै सबै कुरा छ, तर सबै भएर पनि हामीले अरूलाई बेच्न सकेका छैनौँ। त्यसले गर्दा यो विषयलाई पनि हामीले अलिक उजागर गर्ने लाग्ने काममा हामी सबै मिलेर गरौँ भन्ने नै म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। हुन त नेपालमा काम गर्ने कुरा त्यति सजिलो छैन। काम गर्नेहरूका लागि उत्प्रेरणाको कुरा भन्ने कुरो त्यो निकै टाढाको कुरा हो। म यो पवित्र कार्यमा यहाँ उपस्थित भएको बेला पशुपतिमा हामीले सुनको जलरी लगाउने निर्णय गर्यौँ। परापूर्वकालमा निर्माण भएको बेला त्यो तामाको रहेछ, अलि पछि बिग्रिन्छ भनेपछि शाहकालमा आइसकेपछि त्यसलाई चाँदीको लगाउनु भएको रहेछ। त्यो चाँदीमा पनि थोरै सिपेज भएर अहिले पशुपतिको मन्दिरमा जुन जल चढाइन्छ त्यो जल चाहिँ निस्केर जहाँ जानुपर्ने हो त्यो त्यहाँबाट तल जाँदा पशुपतिको मन्दिर नै धराशयी हुने एउटा अवस्था भएपछि तामाको थियो, चाँदीको राखियो, सुनकै राखिदिउँ न भनेर हामीले यो शिवरात्रिको दिनसम्म पारेर यो जलरी लगाइसक्ने भनेर हामी लाग्यौँ। मुद्दा मामिला गर्नेहरूले पनि साहित्य हेर्नु भएछ, तर हामीले काम यति युद्ध स्तरमा गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ अघिल्लो महिनाको 12 गते जानुभएको थियो। हामीले शिवरात्रिको सन्ध्यामा यो काम सक्छौँ भनेका थियौँ, तर अर्को महिनाको 12 गते हामीले सम्माननीय राष्ट्रपतिज्यूलाई लगेर सुनको जलरी लगाएको ठाउँमा पूजा अर्चना हामीले 11:30 बजेबाट गरेर 2 बजे हामीले पूजा सक्यौँ। सम्मानित अदालतले 3 बजे यो जलरी जस्तो अवस्थामा छ अब नगर्नु नगराउनु भनेर आदेश जारी गरौँ। मलाई खुसी लागेको छ, किनभने जलरी लगाइसकियो, अब नगर्नु नगराउनु भनेपछि अनेक बहाना बनाएर त्यहाँबाट सुन झिक्न कसैले पाएन। तर 28 गतेतिरको शुभ साइत हामीले हेरेका थियौँ भने के हुन्थ्यो होला त्यो भन्दा निर्माण नहुन पनि सक्थ्यो होला, अथवा भइसकेको राख्न नपाउने स्थिति पनि हुन्थ्यो होला। राम्रो गरौँ भन्ने कुराका लागि पनि हामीले सकारात्मक सोचौँ। आलोचना गर्ने कुरा एकदम स्वागतयोग्य कुरा हो, राम्रो कुरा हो भन्छु मैले, किनभने आलोचना चाहिँ आलोचना गर्ने मित्रहरू निशुल्क गुरुहरू, पैसा नतिरिकन शिक्षा प्राप्त गर्ने गुरुहरू पाउने कुरो बहुत गाह्रो कुरा हो। यसो गर्नु हुँदैन भनेर भन्नुभयो भने ए किन यसले भन्यो भन्ने त सोचिन्छ नि त। नराम्रो कुरा रहेछ भने त सुधारे भइगयो, राम्रो कुरा रहेछ भने मानेरै गरे भइहाल्यो। गर्नेले गरेपछि त्यो आलोचना गर्नेले गरो भन्दैन नि, जसले गरो त्यसैले नै गरो भन्छ। त्यसले गर्दा राम्रो कुरा भयो लागू गरेरै गए भइगयो, नराम्रो कुरा भयो भनेदेखि नराम्रो आलोचना गर्नेहरू पनि समाजमा तिनीहरूको पनि मूल्याङ्कन हुन्छ भन्ने अर्थमा बुझियो भने मलाई लाग्छ कुनै अप्ठ्यारो पर्दैन। यो मन्त्रालयको जिम्मेवारी कस्तो रहेछ भने एउटा अनुभव यहाँहरूलाई भनौँ, जुन जुन मन्त्रालयको मन्त्री हुन्छ त्यही त्यही आफ्नो हो जस्तो हुँदो रहेछ। हेर्नुहोस्, पहिले म कानुन मन्त्री भएँ, मलाई के लाग्थ्यो बाहिर जाँदा भने अदालतहरू र सरकारी वकिलका कार्यालय भयो भने आफ्ना कार्यालयमा आएको हो कि हो कि जस्तो लाग्थ्यो। अलि पछि म स्वास्थ्य मन्त्री भएँ, अस्पतालहरू स्वास्थ्य चौकीहरू कहाँ छन् ती चाहिँ आफ्ना आफ्ना जस्तो लाग्थ्यो। अहिले संयोगले म संस्कृति मन्त्री भएको छु, तुलसीको मोड देखे पनि यो मेरै हो जस्तो लाग्छ, मन्दिर जहाँ छन् त्यहाँ म आफ्नै ठाउँमा आइपुगेको छु जस्तो लाग्छ। अनुभूति यो खालको छ। तपाईँ हामीले यहाँ हेरौँ न, यी हाम्रा इतिहासहरू, हाम्रा पुर्खाहरूले निर्माण गरेका यी कुरा राम्रो बनाइयो भनेदेखि अहिलेको सुन्दरता मात्रै होइन, मलाई लाग्छ पुर्खाप्रति पनि हामीले गरेको सम्मान हो भनेर अलिकति शीतल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अहिले हाम्रो जस्तो जमाना थिएन नि, यी बनाउँदाखेरि कति दुःख गरेर बनाउनु भएको थियो होला, बहुत गाह्रो कुरा छ। अहिले हामी त कस्ता भयौँ भने कुरा काटेर कुराले बनाउनु पर्ने जति चाहिँ स्वर्ग मर्त्य नर्क तिनै लोक पनि हामी उतार्न सक्ने भयौँ, तर व्यवहारमा कामै गरेर उदाहरणीय बन्ने कुरा चाहिँ हामीलाई अलिक गाह्रो गाह्रो जस्तो बन्दै आएको छ। ती पुर्खाहरूका सन्तति हामी हौँ भन्ने कुरामा गर्व गर्न लायक गरेर हामीले काम गर्न सकियो भने मलाई लाग्छ अरू धेरै राम्रो हुनेछ। अरू यो सांस्कृतिक मञ्चमा अथवा धार्मिक मञ्चमा, पुरातात्विक मञ्चमा धेरै राजनीतिक कुरा गर्नु छैन। राजनीति हामी आफ्नो ठाउँमा गरिहाल्छौँ। हामीले आम निर्वाचनको घोषणा गरेका थियौँ, संसदले सर्वोच्चले संसद पुनर्बहाली गरिदियो। लोकतन्त्रमा अदालतले गरेको यो फैसला हामीले मानेरै गएका छौँ। म यहाँहरूसँग एउटै मात्रै जिज्ञासा राख्न चाहन्छु, संसद विघटन गरेर ताजा जनादेश लिन जाँदा कतिपयले हामीलाई प्रतिगमनकारीहरू पनि भने। संसद गठन भयो, संसद सुरु भयो, तर बहालवाला सांसद मरेको लागि श्रद्धाञ्जली दिनका लागि पनि नारा जुलुस र तमासा बहिष्कार गरेर श्रद्धाञ्जली दिन पनि 3 दिनपछि अर्को बैठक कुर्नु पर्यो। अग्रगमन यही हो। तपाईहरुले सुन्नुभएको होला, कतिपय मान्यहरू यो बीचमा होटलहरूमा बास पाउन छोड्नु भएको थियो। अहिले संसद पुनर्स्थापना भएपछि होटलमा मान्यहरूकै रेखदेखमा बस्न पाउन थाल्नु भएको छ भन्ने सुनेको छु। अग्रगमन यस्तै यस्तै कुरा हो भने यो अग्रगमनले हामीलाई हिजोकै ठाउँमा पुर्याउँछ कि? सरकार त ठिकै छ, मिलेर जसले बनाए भइगयो नि, संसदमा बहुमत जसको पुग्छ त्यसैले बनाउने हो, हाम्रै रहेछ हामी चलाउँला, अर्काको पुगे अर्काले चलाउँछ, हामी छेउमा बसेर हेरौँला। सरकारको बारेमा अहिलेको सरकारलाई धेरै चिन्ता छैन, तर प्रधानमन्त्रीलाई प्रधानमन्त्री जोगाउने कुरा गरियो भने अलि सजिलो होला कि भनेर साथीहरू बार्गेनिङ गर्नुहुन्छ। निष्ठा र इमानमा हामी बार्गेनिङ गर्दैनौँ। अघिल्लाचोटि पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिलेको प्रधानमन्त्री अविश्वासको प्रस्ताव ल्याएरै साथीहरूले हटाउनु हो। ठिकै ठिकै साइजमा थियौँ, त्यही हटाइदिएका कारणले ठुलो साइजमा आयौँ। फेरि पनि हटाउनु भयो भने के भयो र? जनता ठुलो अदालत त जनअदालत छँदैछ नि, जनताको बिचमा त अहिले नगए पनि त 1.5 वर्षपछि जान पाइहालिन्छ। त्यसले गर्दा राजनीतिक रूपमा गर्नुपर्ने आलोचना, टिप्पणी, विरोध पनि राजनीतिक ठाउँबाटै गरौँ। यस्ता पवित्र कार्यहरूलाई अगाडि बढाउने कुरामा अरू विभिन्न बहाना बनाएर पवित्र कार्यमा हामी लाग्न पाइएन भने त्यसले एकछिनका लागि हामीलाई आत्मसन्तुष्टि देला, तर अलिपछि त्यही हाम्रो कार्यले तपाईँ हामीलाई पोली नरहोस्। यो सद्बुद्धि तपाईँ हामी सबैलाई फिरो, तपाईँ हामीमा यो बुद्धि आयो भने मलाई लाग्छ अरूमा पनि त्यस्तै त्यस्तै हुँदै जान्छ भन्ने लाग्छ। र यो अहिले जुन हामीले प्रदर्शनीमा आजबाट ल्याएका छौँ व्यवस्थित होस्। साथीहरूले भन्नुभयो त्यसको सुरक्षा नेपाली सेनाले लिएको छ। अघि त्यहाँ पत्रकार साथीहरू पनि अलिकति जानुभएको थियो, मैले हाम्रो ब्रिफिङ गर्ने साथीलाई भनेको थिएँ यहाँ धेरै सिसी क्यामेराहरू राखेका छन् भन्नुहोस् है भने, किनभने हराउला कि भन्ने चिन्ताले प्रदर्शनी नगरौँ भन्ने साथीहरूलाई लागेको छ भने त्यो प्रत्येक राखेको चिजलाई दुई चारवटै सिसी क्यामेराले हेरिरहेको छ, एउटाले मात्रै होइन। यत्रो या बसन्तपुरको यो हनुमान ढोकाभित्र राखेको त्यति कुरा पनि सुरक्षा गर्न सकिएन भने के देश जोगाइएला र हामीले? त्यति आत्मविश्वास हामीले लिनु पर्यो कि यसमा तलबितल हुँदैन। आशंकाले आलोचना गरेका साथीहरू पनि ए प्रदर्शनी गरेर राम्रो गरिएछ, हाम्रो इतिहास बुझ्ने भए मान्छेहरूले, अहिलेको पुस्ताले त्यो सिक्ने भन्ने कुरा पनि भयो, त्यो खालको कुरा हुनेछ। र अन्त्यमा मैले यति आग्रह गरौँ कि कोभिड महामारीका विरुद्ध हामीले ठुलो सफलता प्राप्त गर्यौँ, ठुलो लडाइँ लड्यौँ।
र कोभिडबाट आक्रान्त भएको क्षेत्रमध्ये यो पर्यटन क्षेत्रमा नै परेको छ, अथवा हाम्रो मन्त्रालय नै योबाट धेरै पीडित छ। हिजो हामीले अलिक कठोर बेलामा अलिक कडा खालका प्रोटोकलहरू बनायौँ, किनभने लकडाउन भएको बेला बनाएका प्रोटोकलहरू पनि अहिले जीवितै छन्। समय बदलिसकेको छ। हिजो हामीले के नीति बनायौँ भन्दा 25 जना भन्दा बेसी मान्छे एकै ठाउँमा भेला भएर नगर्ने भनेर राज्यले निर्णय गर्यो। अहिले के सत्तापक्ष, के सत्तापक्ष भित्रै प्रतिपक्ष, के औपचारिक प्रतिपक्ष, लाख लाखका सभा गर्दै हिँड्दैछौँ भने अब हामीले त्यो 25 जनाको कुरालाई नै कायम राखेर त्यही कानुन हो भन्ने अर्थमा हिँडियो भने गति हामीले ल्याउन सक्छौँ, सक्दैनौँ। त्यसले गर्दा यो कोभिडबाट अगाडि बढ्नका लागि पनि संस्कृति पर्यटन मन्त्रालयको तर्फबाट हामीले नयाँ प्रोटोकल, यो कार्यविधि कसरी सञ्चालन गर्ने, खोप लगाएर मान्छे अब आयो भनेदेखि खोप लगाइसकेको मान्छेको बारेमा निर्बाध हिँड्न यहाँ किन नदिने, 72 घन्टाको PCR report negative लिएर उसले आएको छ, यहाँ आएर टेस्ट गर्दाखेरि पनि रिपोर्ट नेगेटिभ आयो भने किन थप क्वारेन्टाइनमा बसिरहने, पोजिटिभ भयो भने त त्यसको विधिले बस्नुपर्ने कुरा छँदैछ।
उता प्रदर्शन।
यस्ता व्यवस्थाहरूमा सुधार गर्ने खालको कुरा हामीले गरेका छौँ। अलिअलि समय लाग्छ। मैले धेरै ठाउँमा साथीहरूलाई भन्ने गरेको छु, प्लेन उडाइयो बसाउनु पर्यो भने पनि त बस भन्ने बित्तिकै झ्यापै ब्रेक हानियो भनेदेखि फेरि त्यसले अर्को दुर्घटना पनि ल्याउन सक्छ। अलि स्लो गति गर्दै गर्दै लगेर त्यसलाई निकास दिनुपर्छ। सरकार त्यो निकास दिने गरी नै अगाडि बढिरहेको छ। यो पवित्र कार्यमा मलाई बोलाउनु भयो, साक्षात्कार गर्ने अवसर पनि दिनुभयो, पुस्तक विमोचन गर्ने अवसर पनि दिनुभयो र जो जो साथीहरू यहाँ उपस्थित हुनुभएको छ यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
तपाईँको सूचनाको साथी दैनिकी.com।